सरकारले आर्थिक पुनरुत्थानको रणनीतिमा काम गरिरहेको प्रधानमन्त्री देउवाको दावी। कोभिड-19 विरुद्धको खोप प्राथमिकतामा रहेको भनाई। माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पनि जारी। विधान संशोधन प्रस्तावमाथि विभिन्न 8वटा समूहमा छलफल हुँदै। हैटीमा गएको शक्तिशाली भूकम्पका कारण 300 बढीको मृत्यु, 1800 जना घाइते। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड, चेल्सी र लिभरपुल विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले आर्थिक पुनरुत्थानको रणनीतिमा काम गरिरहेको बताउनु भएको छ। कान्तिपुर इकोनोमिक समिट 2021 को उद्घाटनका क्रममा प्रधानमन्त्री देउवाले आर्थिक पुनरुत्थान तत्कालीन, मध्यकालीन र दीर्घकालीन रणनीतिमा काम गरिरहेको बताउनु भएको हो। कोभिड-19ले सामाजिक र आर्थिक क्षेत्रमा प्रभाव पारेको र त्यसको न्यूनीकरणका लागि सरकारले योजना ल्याउने प्रधानमन्त्री देउवाको भनाइ छ।
सरकारले कोभिड-19 विरुद्धको तत्कालीन र मध्यकालीन तथा दीर्घकालीन आर्थिक पुनरुत्थानको रणनीति काम गरेको छ। सर्वप्रथम त खोपको व्यवस्थापन वितरण नै हो, महामारीको विरुद्ध लड्ने मुख्य उपाय हो भन्ने यो सरकारको पूर्ण विश्वास छ। एकातिर खोपको व्यवस्थापनका लागि आवश्यक परेका संसारका खोप निर्माताहरूसँग सबै खालका उपायहरू लगाएर पुग्नेछु भने अर्कोतिर पहुँच भएकाहरूले मात्र खोप पाउने स्थिति नबनोस् भनेर खोपको वितरण समसामयिक हुने, मानवीय आधारको हुने स्थिति पनि बनाउँछु।
हालका लागि सरकारको प्राथमिकता खोप रहेको पनि प्रधानमन्त्री देउवाले जोड दिनुभयो। पूर्ण मात्रामा खोप लगाएको जनसङ्ख्या 32 लाख पुगेको र हाल नेपालमा 1 करोड 18 लाख मात्रा खोप मौजदात रहेको जानकारी दिँदै उहाँले तत्कालका लागि खोपको व्यवस्थापन र आर्थिक अवस्थाको उत्थान सरकारको प्राथमिकता रहेको बताउनुभयो। कोरोना महामारीले पर्यटन र यातायात क्षेत्रमा पार्टी प्यालेस र डिपार्टमेन्ट स्टोर लगायतको व्यापार व्यवसायमा संलग्न प्रभावित भएको भन्दै उहाँले ती क्षेत्रका मान्छेलाई खोपमा प्राथमिकता दिनुका साथै ती व्यवसायको उत्थानका लागि सरकार अगाडि आउने बताउनुभयो। साथै सरकारले विभिन्न वर्गलाई रोजगारीका विभिन्न क्षेत्रमा लगाउने र स्रोतहरूको कार्यान्वयनमा लैजाने पनि उहाँले बताउनुभयो।
कान्तिपुर इकोनोमिक समिट काठमाडौँमा जारी छ। कान्तिपुर मिडिया ग्रुपको आयोजनामा जारी समिटको पहिलो सत्रमा अहिले पैसा कहाँ छ भन्ने विषयमा गभर्नर महाप्रसाद अधिकारी, नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवाल, गैर आवासीय नेपाली संघ एनआरएनएका पूर्व अध्यक्ष जीवा लामिछाने, नेपाल पुँजी बजार लगानीकर्ता संघका अध्यक्ष राधा पोखरेलसँग छलफल भइरहेको छ। छलफलमा बोल्दै राष्ट्र बैंकका गभर्नर अधिकारीले पैसा साना व्यवसाय, उद्यमशीलता लगायत आम नागरिकको काम गर्ने जोस, जाँगर तथा मेहनतमा रहेको बताउनुभयो। वास्तवमा राष्ट्र बैंक पैसाको संरक्षक र बैंक तथा वित्तीय संस्था मध्यस्थकर्ता मात्र रहेकाले पैसा व्यवसाय, पुँजी बजार लगायत अर्थतन्त्र भित्रकै आर्थिक गतिविधिमा रहेको उहाँले बताउनुभयो। समिटमा विभिन्न 4वटा सत्रमा अर्थमन्त्री, राजनीतिज्ञ, उद्योगी, व्यवसायीसँग छलफल हुने कान्तिपुर मिडिया ग्रुपले जनाएको छ।
माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा आज पनि विधान संशोधन प्रस्ताव र राष्ट्रिय सम्मेलनको तयारीबारे छलफल भइरहेको छ। केन्द्रीय समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको 8 पृष्ठ लामो राजनीतिक र संगठनात्मक प्रस्तावमा विभिन्न समूहमा छलफल भइरहेको हो। अध्यक्ष दाहालले विधान संशोधन प्रस्तावसँगै पुस 11 देखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन तथा वर्तमान गठबन्धनलाई चुनावसम्म निरन्तरता दिने प्रस्ताव गर्नुभएको छ। यस्तै अमेरिकी सहयोग नियोग एमसीसी, भारतसँगको सीमा विवाद, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिताको मुद्दामा देखिएको चुनौती लगायत विषयमा केन्द्रीय कमिटी बैठकमा छलफल हुन लागेको नेता लीलामणि पोखरेलले जानकारी दिनुभयो। राजनीतिक एवं संगठनिक र विधान संशोधन प्रस्तावमाथि छलफलका लागि केन्द्रीय सदस्यहरूलाई विभिन्न 8वटा समूहमा विभाजन गरिएको छ। समूह नेताहरूले आजै धारणा राख्ने तय भएको छ। समूहमा भएको छलफलको निष्कर्षहरू साँझ पेश हुने नेता पोखरेलले जानकारी दिनुभयो। केन्द्रीय समिति बैठक काठमाडौँको 32 पुतली स्थित एक पार्टी प्यालेसमा जारी छ। अध्यक्ष दाहालले आफ्नो राजनीतिक प्रस्तावमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगमन विरुद्ध सङ्घर्षकै क्रममा वाम लोकतान्त्रिक गठबन्धन निर्माण भएको दावी गर्नुभएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानमाथि प्रहार गर्दै प्रतिगमन गर्ने ओली प्रवृत्तिलाई गठबन्धनले पराजित गरेको दाहालको प्रतिवेदनमा उल्लेख छ। दाहालले आफ्नो पार्टीका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ नभएको समेत बताउनु भएको छ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले 14औं महाधिवेशनमा दोस्रो पुस्तालाई नेतृत्व छाड्न आफू तयार रहेको बताउनु भएको छ। पार्टीलाई पुनर्जीवन दिनका लागि स्पष्ट दृष्टिकोणसहित दोस्रो पुस्ता आए आफूले नेतृत्वमा दाबी नगर्ने वरिष्ठ नेता पौडेलले बताउनु भएको हो। पार्टीमा अभिभावकत्व लिन आफू तयार रहेको भन्दै उहाँले दोस्रो पुस्ता गुटबन्दी त्यागेर भने आउनुपर्ने शर्त राख्नुभयो।
साथीहरूलाई चाहिँ अबजस लगाउन चाहन्न। साथीहरू 101 योग्य क्षमतावान हुनुहुन्छ होइन। अब यो हामी कुरा गर्दैछौँ होइन, कसरी हुन्छ त पार्टीलाई चाहिँ अहिलेको जन्जिरबाट मुक्त कसरी गर्न सकिन्छ, पार्टीलाई अहिलेको चाहिँ यो विसङ्गतिको उसबाट कसरी पार्टीलाई चाहिँ मुक्त गराउन सकिन्छ, कसले कुन भूमिकामा रहँदाखेरिमा सहज हुन्छ, सम्भव हुन्छ, त्यसको यथार्थपरक विश्लेषण गरौँ भनेर मैले साथीहरूलाई भनिरहेको छु।
तपाईँ तयार पनि हो दोस्रो पुस्तालाई छोड्न?
होइन, आवश्यक पर्यो भने म कन्भिन्स म त होइन, आफ्नो क्षमता प्रदर्शन गरेर आए, एकाएक चाहिँ राष्ट्रलाई नै सम्बोधन गर्न सक्ने भएर आए होइन। त्यस किसिमले कोही आयो भने म बाटो बाधक कसैको पनि बन्दिनँ होइन। तर कुरा के भने केही जिम्मेवारी देशलाई, केही दिशा देशलाई, केही मूल्यको राजनीति, भ्यालु बेस्ड पोलिटिक्स यो देशलाई चाहिँ तिर उन्मुख गराएरै छोड्नु पर्ने छ। काङ्ग्रेसलाई चाहिँ एउटा बाटोमा अगाडि बढाउनै पर्ने छ। मलाई विश्वास हुनु पर्यो, मलाई कसले चाहिँ यो जिम्मा सक्छ र कसले जिम्मा लिन सक्छ होइन। म पूर्वाग्रही चाहिँ छैन, यति मात्रै तपाईँलाई भन्छु।
आफू सभापति बने पनि नबने पनि पार्टी शुद्धिकरणको मिसन भने पूरा गरेर छाड्ने वरिष्ठ नेता पौडेलले बताउनुभयो। सरकारको प्रसंगमा वरिष्ठ नेता पौडेलले मन्त्रीपरिषद विस्तारमा ढिलाइ हुँदा जनतामा नकारात्मक सन्देश गएको बताउनुभयो। मन्त्रीपरिषद विस्तारमा देखिएको विवादलाई अन्त्य गरेर अघि बढ्न गठबन्धन दललाई वरिष्ठ नेता पौडेलले आग्रह गर्नुभयो।
धादिङको रुबी भ्याली 5 स्थित तायुङ ब्रह्माडाङमा 32 घरधुरी पहिरोको उच्च जोखिममा कारण विस्थापित भएका छन्। बस्ती वरिपरि पहिरोले घेरेर जमिन चिर्किन थालेपछि 32 घरधुरी गाउँ नजिकै डिढाङ भन्ने ठाउँमा अस्थायी छाप्रो बनाएर बसोबास गरिरहेका छन्। वडा अध्यक्ष धीरज तामाङका अनुसार बस्तीको अवस्था अत्यन्तै दयनीय रहेको छ। तत्काल खानेपानी र चर्पीको समस्या छ। पानी पर्दा त्रिपालबाट पानी चुहिएर दिउँसो घाममा गुम्सिएर भित्र बस्नै नसकिने उहाँले बताउनुभयो।
काठमाडौँको किर्तिपुर नगरपालिका 3 खसी बजारमा गैराती मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। बा 73 प 6012 नम्बरको मोटरसाइकल गैराती अनियन्त्रित भएर सडक किनारमा रहेको घरको सिँढीमा ठोकिँदा घाइते भएका कञ्चनपुरको बेलौरी नगरपालिका 3 का 32 वर्षीय दयाराम चौधरीको उपचारका क्रममा मृत्यु भएको हो। यस्तै कैलालीको लम्कीचुहा नगरपालिका 6 पिपरका कोटी चोकमा गैराती स्कुटर पल्टिँदा चालक स्थानीय 18 वर्षीय गोपाल चौधरीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको उपचारका क्रममा लम्कीचुहा अस्पतालमा मृत्यु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबान सशस्त्र विद्रोही समूह राजधानी काबुल नजिक पुगेको छ। राजधानी नजिकको मजर ई शरीफ सहर विद्रोहीले नियन्त्रणमा लिएकै बेला काबुलमा रहेका विदेशीको उद्धार कार्य तीव्र पारिएको छ। अमेरिकी सहित नेटो सेना अफगान भूमिबाट बाहिरिएपछि तालिबानको सरकारी सुरक्षा फौज विरुद्धको सङ्घर्ष तीव्र पारेको छ। अफगान सुरक्षा फौज तालिबान लडाकु सामु निरीह भएको रोइटर्सले उल्लेख गरेको छ। काबुल र जलालबाद बाहेक अफगानिस्तानका सबै प्रमुख सहर तालिबानको नियन्त्रणमा छ। काबुलबाट आफ्ना नागरिक र कर्मचारीको उद्धारका लागि अमेरिकाले 5000 सेना अफगानिस्तान पठाएको छ। मजर ई शरीफ सहरमा तालिबान छिरेपछि कुनै प्रतिकार नै नगरी अफगानी सेना उज्बेकिस्तानमा शरण लिन पुगेका थिए। तालिबानले मुलुकमा आफ्नो नियन्त्रण बढ्नुका पछाडि जनताको साथ मुख्य कारण रहेको दावी गरेको छ। तालिबानको शासनमा सबै विदेशी सुरक्षित हुने समेत दावी गरिएको छ।
क्यारेबियन मुलुक हैटीमा शक्तिशाली भूकम्पमा परी कम्तीमा 304 जनाको मृत्यु भएको छ। 1800 जना घाइते अवस्थामा भेटिएका छन्। 7.2 म्याग्निच्युडको भूकम्पका कारण ठूलो संरचनामा बढी क्षति पुगेको छ। भूकम्पको धक्का पुरै क्यारेबियन क्षेत्रमा महसुस गरिएको रोइटर्सले उल्लेख गरेको छ। युएस जियोलोजिकल सर्वेका अनुसार भूकम्पको गहिराई 10 किलोमिटर रहेको छ। हैटीका प्रधानमन्त्री एरियल हेनरीले एक महिनाका लागि मुलुकमा सङ्कटकाल घोषणा गर्दै अत्यधिक क्षति पुगेको बताउनु भएको छ। सन् 2010मा गएको शक्तिशाली भूकम्पको क्षतिलाई पुनर्निर्माण गर्न नसकेको हैटीमा पुनः अर्को सङ्कट आइपरेको छ। राजधानी पोर्ट ओ प्रिन्सबाट 125 किलोमिटर टाढा भूकम्प गएको हो। सन् 2010मा 7 म्याग्निच्युडको भूकम्प गएको थियो, जसका कारण 2 लाख बढी मानिसको ज्यान गएको थियो। कयौं मानिस विस्थापित भएका थिए।
अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड, चेल्सी, एभर्टन र लिभरपुल विजयी भएका छन्। म्यान्चेस्टर युनाइटेडले लिड्स युनाइटेडमाथि 5-1 गोल अन्तरको जित हात पारेको छ। ब्रुनो फर्नान्डेजको ह्याट्रिकको मद्दतमा म्यान युनाइटेडले 5-1 को फराकिलो जित हात पार्न सफल भएको हो। फर्नान्डेजसँगै मेसन ग्रिनवुड र फ्रेडले म्यान युनाइटेडका लागि गोल गरे। चेल्सीले क्रिस्टल प्यालेसमाथि 3-0 को गोल अन्तरको जित निकालेको छ। लिभरपुलले नर्विच सिटीलाई 3-0ले हराएको छ। ब्राइटन एन्ड होभ एल्बियन 2-1 गोल अन्तरले बर्नलीमाथि विजयी भयो। एभर्टनले साउथह्याम्पटनमाथि 3-1 को जित हात पारेको छ। लेस्टर सिटीले पनि ओल्भरह्याम्पटनमाथि जित हात पारेको छ। जेमी भार्डीले गरेको एकमात्र गोल उसको जितको लागि पर्याप्त बन्यो।
स्पेनिस लालिगामा भएका पछिल्ला दुवै खेल बराबरीमा सकिएको छ। कार्डिस सिटीले लेभान्तेसँग र मालोर्काले रियल बेटिससँग समान 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका हुन्। लेभान्तेका लागि जोजे लुई मोरालेसले 39औं मिनटमा एक गोल गर्दै अग्रता दिलाएका थिए। यद्यपि खेलमा थपिएको अतिरिक्त समयमा अल्फान्जो एस्पिनोले कार्डिसका लागि गोल गर्दै नाटकीय रूपमा खेल बराबरीमा पुर्याएका हुन्। यसैबीच मोलार्काका लागि ब्रियन ओल्भनले पहिलो हाफमा दिलाएको अग्रतालाई हुआनमीले रियल बेटिसका